नमस्कार। र विशेष गरी आज के जानकारी गराउन चाहन्छु भने विशेष गरी भारत सरकारले केही दिन अगाडि मात्र एउटा श्रमिकहरूको चिया बगानमा खटिखाने श्रमिकहरूको निम्ति जुन चारवटा वेज कोडहरू पारित गरेर त्यसलाई लागू गराउने जुन प्रयास चलिरहेको छ, यस सम्पर्कमा हामीले त्यो जुन वेज कोडहरूमा के के छ भन्ने कुराले राम्रोसँगले त्यसलाई स्टडी गऱ्यौँ। अनि स्टडी गर्दाखेरि श्रमिकहरूको लागि कतिपय बुँदाहरूले एकदमै घात पुर्याउने देखिएको छ। साथसाथै ट्रेड युनियनको जुन अधिकारहरू पनि बाट पनि उहाँहरूले वञ्चित गराउने र विशेष गरी पुँजीवादी मालिक पक्षलाई मात्र टेवा दिने त्यो बुँदाहरूमा कतिपय बुँदाहरूमा त्यो देखिए पश्चात हामी त्यसको खिलाफमा ती बुँदाहरूको खिलाफमा हामीले पोस्टरिङ गऱ्यौँ। अनि सम्बन्धित मन्त्रालयलाई पनि हामीले पत्राचार पनि गरेका छौँ। र त्यसै सम्पर्कमा आज केन्द्रका श्रम मन्त्री सिलगढीमा आएर उहाँहरूको बीजेपीको जति पनि घटक दलका ट्रेड युनियनहरूलाई बोलाएर त्यो वेज कोडहरू चाहिँ एकदमै राम्रो छ, श्रमिकहरूको निम्ति फाइदाजनक छ, हेनतेन यसलाई चाहिँ जसरी हुन्छ चिया बगानमा इम्प्लिमेन्ट गराउनुपर्छ भन्ने विषयमा आज मिटिङ पनि उहाँले राखिरहेको छ। र त्यो भन्दा नभन्दै हिजो मात्रै हामीले पोस्टरिङ गरेपछि आज हामीले मिडियातिर देख्यौँ कि टिएमसीका अभिषेक ब्यानर्जीज्यूले एउटा बाचा गर्नुभएछ कि अब चाँडै नै चिया बगान श्रमिकहरूको डेली हाजिरा 300 रुपियाँ गरिनेछ भनेर उहाँले जुन बाचा गर्नुभएको छ। र त्यो 300 रुपियाँ भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा बजार भाउमा चिया बगानको श्रमिकहरूले 300 रुपियाँले चाहिँ कसरी परिवार धान्नु सक्छ, कसरी धान्नु सक्छ लु भन्नुहोस्। त्यो 300 रुपियाँबाट पनि 12% दरले पिएफ काटिन्छ भनेपछि हातमा कति पर्यो? अनि त्यो त्यतिले कसरी परिवार धान्छ? हामी चाहन्छौँ सरकारले चाँडोभन्दा चाँडो मिनिमम वेज लागू गर्नुपर्छ। मिनिमम वेज लागू गर्नु ती खोला पारिपट्टि हेर्नु, सिक्किममा जो तिमी टी स्टेट छ त्यहाँ 500 रुपियाँ प्रतिदिनको हाजिरा 500 रुपियाँ छ, केरलातिर 450 रुपियाँ छ। आज दार्जिलिङमा यति वर्षमा मुख खोलेर फेरि अब इलेक्सनको टाइममा चाहिँ खालि 50 रुपियाँ बढाएर चाहिँ भोट बटुल्ने र श्रमिकहरूलाई त्यो 50 रुपियाँमा झुक्काएर भोट बटुल्ने जुन प्रकारको प्रयास गरेछ, यसको हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिकको पक्षबाट विरोध जनाउँदछौँ। साथसाथै केही आजैको मिडियामा पनि मैले अर्को कुरा के देख्न पाएँ भने हाम्रो दार्जिलिङका सांसद राजु विष्टले चाहिँ के भन्नुहुँदै थियो भने यो वेज कोड राम्रो छ, एकदमै श्रमिकहरूको हितमा छ, त्यसमा मेडिकलको फेसिलिटी राम्रो छ, कुनै कति करोडसम्म हामी भुक्तान गर्छौँ होला, कतिवटा बुँदाहरू राम्रो पनि छ, सबै 100% नराम्रो छ भने भनेको छैन हामीले, तर त्यो इम्प्लिमेन्ट गर्छ भनेर चाहिँ के ग्यारेन्टी दिनुहुन्छ? किनभने यदि त्यो मालिकहरूले त्यो गरेन भने युनियनहरूले अगाडि बढेर त्यस विषयमा प्रोटेस्ट गर्ने ठाउँै उहाँहरूले बन्द गरिदिएको छ। अनि उहाँले भन्नुहुँदै थियो एउटाले आएर 300 रुपियाँ वेजेस बढाउने, यो 15 वर्ष कुनै कति वर्ष अहिलेसम्म किन मुख खोलेन भनेर अर्कोलाई दोषारोपण लाउँदै थियो। उसले फेरि त्यहाँबाट 300बाट खालि 50 रुपियाँ मात्रै बढाएर 350 हुनसक्छ भनेर भन्दैछु। उहाँहरूले पनि यत्रो वर्षसम्म चिया बगानको लागि के गर्यो? चिया बगानको लागि सांसद राजु विष्टले न के गरेको छ, न त बीजेपीले गर्छ, न त टिएमसीले गर्छ, कसैले पनि श्रमिकहरूको निम्ति, पहाडको चिया बगानको श्रमिकहरूको निम्ति, श्रमिकहरूको दुःखमा के कस्तो झेलिरहेछ, कसरी परिवार चलिरहेको छ, यो विषयमा कसैलाई सरोकारै छैन, कसैलाई सरोकार छैन। किनभने पहाडको चिया बगानहरू कतिवटा बन्छ, आज किन सांसदहरूले त्यो विषयमा पहल गर्दैन, किन एमएलएहरूले पहल गर्दैन, किन राज्य सरकार चुपचाप छ? किनभने योभन्दा अगाडिको अघि अघिको इतिहासहरू हेर्नु हो भने सेन्ट्रल गभर्मेन्टले पनि, भारत सरकारले पनि टी बोर्ड अफ इन्डिया भनेर उहाँले टी बोर्ड अफ इन्डियामा कतिवटा गार्डनहरू त्यति बेला सञ्चालन गरेको थियो। यसरी नै बङ्गालमा पनि वामफ्रन्टको सरकार हुँदा कतिवटा रम्बुक, सिडर, राँगेरुङ, पान्दन यो कतिवटा गार्डनहरू West Bengal Tea Development Corporation भनेर उहाँले अन्डरटेकिङ गरेर चलाइरहेको थियो। तर आज आज चाहिँ न त स्टेट गभर्मेन्टले श्रमिकहरूको हितमा हेरेको छ, त्यो बन्द चिया बगानको श्रमिकहरू के गर्दैछ भनेर सोचेको छ, न त सेन्ट्रल गभर्मेन्ट यो बीजेपी सरकारहरूले यो श्रमिकहरूको बिचमा बोलेको छ। र खालि इलेक्सनको टाइममा आएर चाहिँ जनतालाई बार बार श्रमिकहरूलाई लन्ड्याउने प्रयास चाहिँ गर्नु चाहिँ उचित देखिएन। यो हामी सम्पूर्ण चिया बगानको श्रमिकहरू सचेत हुनुपर्ने स्थिति छ, अब बुझ्नुपर्ने छ। अनि हामी निरन्तर रूपमा हाम्रो प्रयास के छ भने चाँडोभन्दा चाँडो स्टेट गभर्मेन्ट सरकारले, पश्चिम बङ्गाल सरकारले हाम्रो चिया बगान श्रमिकहरूको जुन रोज छ त्यसलाई मिनिमम वेज चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ। र हाम्रो यो प्रथम स्टेप जुन प्रकारले हामीले हिजोदेखि पोस्टरिङ सुरु गरेका छौँ, अब हामी निरन्तर यो विषयमा कार्यक्रम गर्नेछौँ। यदि यो इलेक्सन अगाडिसम्म पनि श्रमिकहरूको निम्ति यो 300 रुपियाँ कुरा छोडेर श्रमिकहरूलाई अहिले जति सक्दो श्रमिकहरूको रोजीरोटी सम्झिनुहोस्, केरला अन्य स्टेट अरू भारतको अन्य स्टेटहरूमा सरह हाम्रो श्रमिकहरूले वेज पाउनु सकेन भने हामी निरन्तर काम गर्ने अनि त्यसको नतिजा पनि ठिक हुने छैन म भन्न चाहन्छु। धन्यवाद।